हेलो एभ्रिवान, हाम्रो नेपाल ल्यान्डलक कन्ट्री भएको हुनाले हामीले सी फुड चाहिँ त्यस्तो एक्सपिरियन्स गर्न पाउँदैनौँ। त्यही भएर चाहिँ आज हामीले सी फुड ट्राई गर्ने भनेर चाहिँ मार्केटबाट अक्टोपस ल्याएको छौँ र यो अक्टोपसलाई अब हामी नेपाली स्टाइलमा पकाउँछौँ। सुरुमा मैले अलिकति नुन र मैदा हालेर यसलाई सफा गरेको छु। यो चाहिँ अलिकति साल्टी हुन्छ र अलिअलि फोहोर हुन्छ अक्टोपसमा धेरै नै, त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ 4-5 चोटि मजाले पखाल्नुपर्छ। अब पखालिसकेपछि चाहिँ अब यसलाई पकाउनको लागि मैले प्यानमा अलिकति तेल हालेर अब तताउँदैछु। तेल तातिसकेपछि यसलाई सबैतिर फिजाएर चाहिँ अब चाहिँ मैले सुरुमा चाहिँ अक्टोपसको पिसहरूलाई चाहिँ हल्का फ्राई गर्न लाग्दैछु। र यसलाई हामी चलाउँदै एकैछिन फ्राई गर्छौँ। यो चाहिँ नर्मल्ली अक्टोपस चाहिँ हामीले त्यस्तो विधि पकाउनु पर्दैन, तर पनि हामी नेपालीहरूको चाहिँ मजाले पकाएर खाने बानी भएको भएर चाहिँ यसलाई चाहिँ हामी मजाले पकाउँछौँ। र नेपाली टेस्टको लागि चाहिँ मैले चाहिँ अदुवा र लसुनको पेस्ट युज गरेको छु। र फेरि यसलाई मिक्स गर्दै हामी एकैछिन पकाउँछौँ। त्यसपछि अब हामी फ्लेभरको लागि सोया सस युज गर्दैछौँ। सोया सस हल्का मात्र युज गर्नुपर्छ र यसलाई पनि हामी मिक्स गर्दै एकैछिन पकाउँछौँ। त्यसपछि हामी स्वाद अनुसारले नुन एड गर्छौँ, खुर्सानी, कलरको लागि अलिकति बेसार पनि, र फेरि यसलाई सबै मिक्स गरेर फेरि एकैछिन हामी पकाउँछौँ। र अब हामी मसला एड गर्दैछौँ यसमा। र मसलालाई पनि अब हामी एकैछिन पकाउँछौँ। र चप गरेर राखेको ओनियनलाई अब हामी हाल्छौँ। र ओनियनलाई पनि अब एकैछिन हामी पाक्न छोड्छौँ। अब यत्तिको भइसकेपछि अब हामी चाहिँ हल्का स्पिनाच कट गरेर राखेको छौँ, त्यो स्पिनाच पनि युज गर्छौँ र यसलाई पनि मिक्स गर्दै एकैछिन हामी पकाउँछौँ। र फाइनली अब हाम्रो सबै कुराहरू पाकिसकेको छ र हाम्रो चाहिँ यत्तिको रेडी भइसकेको छ। अब हामी यसलाई चाहिँ प्लेटिङ गरेर खाने तयारी गर्छौँ। र तपाईहरूले पनि हेर्न सक्नुहुन्छ, अक्टोपस हामीले चाहिँ नेपाली स्टाइलमा पकाएर रेडी बनाएको छौँ। त्यो चाहिँ तपाईहरूले आफ्नै स्टाइलले कस्तो खान मन लाग्छ त्यही अनुसारले पकाउन सक्नुहुन्छ। यो हेर्दै एकदम जुसी मिठो देखिरहेको छ। र अब रेडी भइसकेपछि र मेरो बुढीको इच्छा पनि थियो अक्टोपस खाने, त्यही भएर मैले चाहिँ घरमै ल्याएर अब बुढीलाई चाहिँ टेस्ट गराउँदैछु। र बुढीले पनि मैले बनाएको अक्टोपस नेपाली स्टाइलमा एकदम रुचाइन् र हामी दुईजनाले एकदम मिठो मानी मानी खाएको छौँ। र तपाईँहरू पनि चाहनुहुन्छ भने यसरी नै बनाएर खानुहोस्। Thank you for watching.